युट्युबमा हेर न भन्नुभएछ बाबाले मम्मीलाई, अनि आमा त तेरो युट्युब।
जाउँ जाउँ, ल ल ल ल।
जाउँ अनि हामी पिकनिक जाऊँ ल।
हाम्रो हालत चाहिँ यस्तो भइसक्यो। यो झन् पानी कस्तो खालको भयो अरे?
चिसो।
आइ माइतमा घुम्न आएको स्थिति खराब छ। हेलो हवा सेवा, welcome and welcome back to my channel. साथीहरू आयो सबैजना सन्चै हुनुहुन्छ होला भने एकदम सन्चै छु चाहिँ भन्नु पऱ्यो, किनभने तिहार पछि अरे रुघा मार्कीले चाहिँ हल्का सताइरहेको छ। अनि मैले योभन्दा अगाडि तिहारको भिडियो हेर्नुभयो भने थाहा भइसकेको छ हामी घुम्न पनि जान सक्छौँ भन्ने थियौँ। अब कति वर्षपछि दिदीहरू नानाहरू आउनु भएको छ भदैनीहरू, अनि अब तिहार मानेपछि त गइहाल्नुहुन्छ नि त। अनि तिहार सकिए पछाडि हामी यसो एकछिन डुल्न जाऊँ भनेर हामी चाहिँ जाँदैछौँ मासतिर डाँडातिर भेला भएर। अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ है साथीहरू। हामी अब एकछिन डाँडातिर हावा खाएर आउँछौँ। कस्तो दामी देखेको पर डाँडा त। हामी यता छोरीसँग मात्रै हिँड्दैछु, दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला, हामी कहाँ जान्छौँ कसरी घुम्छौँ भनेर आयो तपाईँहरूले थाहा हल्का थाहा जानकारी पाइसक्नु भएको छ टाइटल देखेर। जय जाने यताबाट यताबाट यताबाट। तिमीहरू त बाटै बिर्सिँदो रहेछौ यार।
म त के गर्नु ऊ पो हो त।
ये है मेरा छोटा बेटा, क्या बोलता है? ओ एउटा गुल्टिसक्यो उता, बेटी गुल्टिसक्यो। किन गरेको त्यस्तो? हामी यता भेला भइसकेको छौँ। यता मेरो बेस्टु, यता छ यो जुखुरी, मलाई हिजो रिस टाक्यो। यता हुन्छ वा दबाई पुरै तयारी, गाडीमा जानुपर्ने माछा हानेर। उता मम्मी, उसको मम्मीलाई पनि देखाउनु भनेर यहाँ उसको मम्मी के खाँदैछ।
मेरो मम्मीलाई पनि देखाउनु।
अब हामी जाँदैछौँ गाडीमा,
के खाएर हिँड्ने हो?
गाडीमा जानुपर्ने रहेछ।
अनि गाडीमा अटिन्छ त।
प्यासेन्जर पनि हाल्दैछ। हामी यता मातेर सबै टेन्सन भइसक्यो।
जुङजुङ जुङजुङ भएर।
गाडीबाट निस्केपछि मेरो प्रियतमाहरूको हालत यस्तो छ,
मेरो हालत छैन।
मान्छेको हालत यस्तो छ। यहाँ मैले झोला तुङ्ली बोको पतेउरो बोक्नु लागेको छु उसलाई। म यता पुरा शेर्नी पारामा हिँडिरहेको छु। म सुतेँ तर गाडीमा चाहिँ भनेर स्थिति खराब, माइतमा घुम्न आएको स्थिति खराब छ। अब करेला क्यान्सल हो नि त घर लानु।
आया बाइक भन्छु, आशिषलाई पर्खे छोरा भन्नु।
ऊ
चार्जवाला त माग्दैन भन्थ्यो त।
यताबाट हामी हिमाल पनि देख्न पाइन्छ, तर आज चाहिँ यस्तो छ।
चार्जवाला
हामी ल मुढेमा आइसकेको छौँ। ल अब हामी आइसकेको छौँ मुन्धुम रिसोर्ट भिजिट गर्नलाई।
म चाहिँ यो खान्न है, मासु भएको चाहिँ।
एउटा मोमो खानुहुन्न?
नाना खाँदैन आज खान्छु। म मासुहरू खाँदिनँ।
एकछिनमा खिच्दा पनि हुन्छ भोकाएको मान्छे होइन।
भेज चाहिँ खान्छु।
मलाई यहाँ के मन पर्यो?
भेज चाहिँ
मलाई त यहाँ फुल मात्रै मनपर्छ।
नानालाई भेज।
म भेज खान्छु।
सुङखिम, सुङखिम भनेको के हो?
आठवटा होइन?
तालचा।
एलिया र ऊ दुईटा होइन, 4 6 8 10
सुङखिम भनेको देउताहरू बस्ने घर होला। ऊ त्यो न त्यो के
तापोखिम भनेको
9वटा ऊ एउटा भेज।
सुङखिम भनेको दाउरा बाल्ने चुला बाल्ने घर।
पितृ।
सुङ भनेको दाउरा।
अनि उयो तापोखिम भनेको
मैले तापो खिम भनेको
त्यस्तै हो, त्यो भनेको त्यही हो।
माइले हजुर राई भाषामा तापो भनेको के हो? चिन्दिनँ त। तापो? तापो खिम भनेको।
तापोखिम भनेर
सुङखिम भनेको दाउरा बाल्ने ठाउँ हो।
मुन्धुम रिसोर्ट। ओ दामी देखाएर हेर त होइन। यहाँ त मलाई उयो फुलहरू मात्रै मनपर्छ। उ त्यो हेर न एजेलिया, यसको नाम त के पो? मलाई मन परेको फुलहरू चाहिँ देखाएको हुनुहुन्छ यहाँ न।
अनि रिसोर्टमा यति पनि भएन भने त।
हामीले के अर्डर गऱ्यौँ?
मोमो
मोमो। दिदीहरूले मोमो अर्डर गरेको छ। हामी चाहिँ यता डुलिरहेको छौँ हल्का चिसो चिसो। यो झन् पानी कस्तो खालको भयो अरे?
मलाई चिसो।
आइस हुन्छ त आइस। यता हिमाल देख्न सक्दैन, मेरो क्यामेरा ल्याउँदैन।
बान्ने हाम्रो किङ, हाम्रो त्यहाँ बुइपाको टावर
के? ए अँ किङ एल नम्बर
कति परबाट आएछ त, कति छिटो
गाडीमा। यता भर्खर मुन्धुम रिसोर्टको बोर्ड लगाएको रहेछ, म पहिला आउँदा चाहिँ थिएन।
एक घन्टा पनि लागेन। मुजम रिजोर्ट।
यता हाम्रो प्यारीहरू के फुल हेरेको?
व्हाइट गोदावरी रहेछ क्या।
मन पर्यो? मलाई पनि मन पर्यो। दिदी तपाईँलाई फुल मन पर्यो? मलाई पनि कस्तो मन पर्यो।
कान्छी उ हेर्नुहोस्, त्यो पनि फुल्दो रहेछ नि।
के हो?
उयो पात पिँडालु पात
छ त त्यो त दिदी हाम्रोमा कति छ।
त्यो लानु पर्यो है म।
म त दिन्न, पैसा लाग्छ।
आशिषको
आउनु यता सुङखिमतिरै के गर्नु हामी त अब होइन, यतैतिर बढी रुचायौँ सुङखिमतिरै।
या
स्वागत छ हजुरहरूलाई यस सुङखिममा। योले डन्डीफोरै डन्डीफोर आएर सुङखिम, ए सुङखिम भोटेताल जस्तो पनि त इलामै
भोटे तालचालाई इलियामा के भन्छ हौ?
भन्नु पर्यो।
ऊ त्यो उसलाई चाहिँ के भन्छ यसलाई?
हेर्नु त हुन्छ नि यसरी दुलो
यसलाई के भन्छ तपाईँहरूमा थियो होइन?
कुची कि
त्यसले खोल्ने होला नि।
ए अगालो खोल्ने होइन त्यसले,
यसले खोल्ने हो।
तर त्यसको नाम छ नि त।
यो ताला यो अर्कै हुन्छ कुची, साँच्चै कुची भन्छ।
अगालो खोल्ने, अगालो खोल्ने।
अलिअलि मात्रै मिसिएको रहेछ
राई जति सबै मिसिएर
हाम्रो मम्मीले लिएर आउनु पर्थ्यो।
त्यो मोबाइलमा।
आज त हाम्रो दिदी कम्ता हो, जे पनि सपना भने त युट्युब के हुँदो रहेछ त्यसको सब मोबाइल।
सुन्नु सुन्नु, हाम्रोमा चाहिँ के भएछ भन्दाखेरि अमला पानी अमला लिएर आउनु भएको रहेछ बाबाले होइन।
खोजिहाल्छु त।
अनि मम्मी चाहिँ खै के को बिरे, मम्मी चाहिँ आमाले के हो यो भन्दै सोध्नुभएछ।
यहाँ सुङखिममा पुरा गफ हुँदैछ सुङखिमतिर।
अनि मम्मीले घिरौला कि खै के को बिरुवा नगर्नु है हुनु भन्नुभएछ। अनि भरे भरे भने हेर्दाखेरि पानी अमला हुनु अरे। अनि के नलिएको यो पानी अमला भनेको, अरे युट्युबमा हेर न भन्नुभएछ बाबाले मम्मीलाई। अनि आमा त ट्यारो युट्युब कहाँ हेर्नु पर्ने, कहाँ खोज्नु जानु पर्ने हुनु अरे। बाबा रिसिएर बसिरहनु भएको, मर्ने अरे हाँसु भएछ। त्यही भएर किन भिडियो गरिस् भन्नु क्या।
युट्युब पो। हामी चाहिँ अहिले रुङ्ग्री खिममा देख्न सक्नुहुन्छ। आमे देख्न सक्नु भएन किनभने म झन्डै लडेँ, त्यो क्यामेरामा आएन। म त यताउता हिँड्दा त फुल मात्रै हेर्छु हौ, तिमी के हेर्छौ भन सबैभन्दा पहिला?
मलाई गोदावरी टिप्नु मन लाग्छ।
माथि होला क्या चोर्नु छ भनेर के। अब हामी यहाँदेखि लागिसक्यौँ। हाम्रो टोलीहरू त फेरि पुरा सेल्फी दिँदैछन्, टिकटक बनाउँदैछन्। हामी यता फेरि हामी आफ्नै पारामा छौँ, आफ्नै तरिकामा हिँडिरहेको छौँ।
दिनु पर्यो नि त।
टिकटक हेर्नु नि, टिकटकमा व्यस्त, आफ्नो टिकटक हेरेर आफै मुसु मुसु हाँस्दैछ कोही चाहिँ फेरि के गर्नु,
यहाँ बनाइदिए न, खोइ मेरो छोरी चाहिँ
आफ्नो टिकटक आफै हेरेर मक्ख पर्दैछ कोही कोहीहरू।
यहाँ अब चाहिँ बनाउने हो।
सबरान्डी
यता फेरि आफ्नै छ।
बोकिराख्नु पर्ने रात भित्र राख्दा हुँदैन।
यता सानी तिमीलाई कस्तो लाग्यो यहाँ आएकोले भन्न त?
राम्रो लाग्यो।
माया गरिदिउँ नि त एकचोटि मलाई।
सकिने छैन तैँले।
साह्रो बोक्न सकेको चाहिँ होइन है लु, अहिलेसम्म चाहिँ बोकेकै हो।
फुलको थुङ्गा हो कि भनेर म गीत गाउँदैछु। अब हामी यतातिर फोटो खिचिसकेपछि हाम्रो प्रस्थान हुँदैछ। ए मासतिर डाँडामा के ऊ त्यहाँ छ नि त, त्यहाँ पार्क। मेरो अरू भिडियोमा पनि अलिअलि त देख्न सक्नुहुन्छ। हामी फेरि जाँदैछौँ, कस्तो भयो कि बा त्यहाँ केही चेन्ज आएको छ छैन। यिनीहरू चाहिँ फर्स्ट टाइम हो है मैले यिनीहरूलाई लिएर आएको भनेर के, मैले नि लिएर आएको यिनीहरूलाई, मैले लिएर आएको, मैले हे मैले भनेर के मरे म हाँसिदिएर।
मन्सा दिदी आउनु भएन, मन्सा दिदी वेयर भन्नु। म केही पनि नबोलिकन मलाई क्यामेरामा मान्छे अटाउन पनि आउँदैन।
हामीलाई क्यामेरा चलाउनै आउँदैन।
घुमी घुमी यसले पछाडिबाट कस्तो मजाले भिडियो बनाउँछ, मलाई त्यस्तो भिडियो बनाउनै आउँदैन।
म तिमीहरूलाई अरू फुल दिन नसके पनि यो बुकी दिन चाहन्छु।
धन्यवाद।
यो भनेको जिन्दगी ओइलाउँदैन, अजम्बरी लु जाउँ भयो। हाम्रो अब अघि देखाएको डाँडामा छिर्ने जाने गेट देख्न सक्नुहुन्छ, जहाँ राखिएको छ माथि वाबु।
एन्ट्रान्स
अब हामी जाँदैछौँ भित्र। हजुरहरूलाई स्वागत छ, हजुरहरूलाई स्वागत छ मेरो यो राम्रो राम्रो गोदावरी भएको गार्डनमा।
मेरो
कस्तो लाग्यो यहाँ भिजिट गरिसकेपछि हजुरहरूले भनिदिनु होला यहाँको के कस्तो लागेको छ भनेर। अब धेरै फुल नटिपे पनि म एउटा चाहिँ टिपिदिन्छु न म तिमीलाई। साह्रै मन परेपछि त अति नै हुन्छ के। ल्याऊ तिमीलाई मेरो तर्फबाट अर्काले रोपेको फुल है के।
Thank you.
अनि यता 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 म यहाँ वर्णन गर्छु भनेर यहाँको बारेमा व्याख्या विश्लेषण गर्छु भने यहाँ चाहिँ किवी खेती छ। यता किवीहरू खान आउन सक्नुहुन्छ, मुडेको किवी यतैतिर पाइन्छ।
हो यतै हो किवी पकेट क्षेत्र, जाउँ लु किवी खानु।
यस यता यता पनि छ, त्यही हो यता।
है
अनि बुद्धको कान हाम्रो मम्मीहरू फर्स्ट टाइम आउँदाखेरि कस्तो भएको यहाँ छ बुद्धको मूर्ति, त्यहाँ देख्न सक्नुहुन्छ।
मभन्दा टाउको ठुलो छ। अब फेरि हामी यहाँभन्दा अझै अगाडि बढेर जाँदैछौँ। अगाडिको दृश्यहरू हजुरहरू देख्न सक्नुहुन्छ। यता हाम्रो छोटा के भन्छ, छोटा रैछाकुले।
छोरा नभन्नु रहेछ कसले हो?
यस रैछाकुले भनेको हाम्रो राईहरूको के भन्छ भाइ, भैया, भैया तयामा खियामा, तयामा खियामाको भाइ रैछाकुले फुप्चेलिपा भनेर चिन्न सकिन्छ उहाँलाई।
माइती माइती माइती
उहाँ कस्तो मिठो हावाको आमामा, यस्तो आनन्द। यहाँबाट हेर्ने भ्यूहरू देख्न सक्नुहुन्छ। हामी आएको बाटो यही हो। यता माथि पनि घुम्न जान सक्नुहुन्छ, उकालो हिँड्नु सक्नुपर्ने हुन्छ त्यहाँ जानको लागि।
रूपाकोट जाने हो भने चाहिँ मलाई थाहा छैन।
रूपाकोट, त्यहाँ पनि चिसो चिसो मौसम
ओए गुराँस फुल आँटेको हो कि के गर्नु आँटेको त?
फुल्छ भोलि पर्सि। ल भन कस्तो लाग्यो तिमीहरूलाई?
राम्रो लाग्यो।
गम्भीर भएर सोचिरह।
मैले के भन्नु,
अब चाहिँ हामीलाई हाम्रो मोमो अर्डर गरेको पाकिसक्यो अरे, हामी जाँदैछौँ मोमो खानु। यहाँ चस्माले कतिको सक्छ साथीहरू कमेन्ट गर्नु त। यो लिम्देको चस्मा हो, कति हजारको हो कि 100 रुपियाँको हो?
दामी दामी
छ्या
मेरो हाँसो। ओ my God, यहाँ गाडी आइसक्यो, अरू मान्छेहरू पनि आइसकिसकेको छ।
काठमाडौँ
काठमाडौँबाट आएछ यहाँ।
म त कतै पनि नजाने घरै बस्छु।
ओइ तिमीहरू काठमाडौँ जानेहरू होइन? लिन आइसकेको छ यहाँ। आइसकेको छ त हौ, के हो त्यस्तो?
कति छिटो आएछ भने क्या?
फुलको ढुङ्गा
ए यतै घरमै बसेको होला। जानुपर्ने पछि है।
बहेर गयो। अब यो हेर न, हामी सँगसँगै हेरेको टुई टुई टुई।
ओ साथी
यसको साथी है त्यो चाहिँ, फेरि यसको बेस्ट फ्रेन्ड हो त्यो।
पानीमा अब साथी भनिसक्यो मेरो साथीहरूको
हाम्रो मोमो रेडी भएर आइसकिसकेको छ है यता।
म बसेँ यसको चटनी खै त?
हामी त गोर्खे खुकुरी पो यता त तेर्सिसकेछ। गोर्खे खुकुरी
स्पोन्ज भेटाइन गोर्खे खुकुरी।
कति राम्रो भाँडा छ हेर न, स्पुन राख्ने भाँडा। भन्छ हामी दुईवटा प्लेट लिएर जाऊँ, हामीलाई यिनीहरूले अटाएन। अचार
एउटा माग्नु अचार, अचार एउटा माग्नु त।
यता छन् हाम्रो टिमहरू, हामी नआँटेर यता छौँ। लिनुहोस् मान्छेजी, मोमो चाहिँ मिठो लाग्यो।
दुईजना चाहिँ गोर्खे
यो हो चिल्लीवाला
चुली जस्तो लाग्यो।
को गोर्खे
सस त होइन मान्छे तिमी। हामी चाहिँ पिरो लाएर खायौँ। अरू थाहा छैन कस्तो राम्रो भाँडा रहेछ त, ल निकालिदिउँ। हामी चाहिँ अब टन्न खाइसक्यौँ नि त, अनि उता पछाडि आएर चाहिँ टिकटक हेर्नु
या बाधेछ
रिहर्सल हुँदै गरेको त्यहाँ।
रिहर्सल।
ओ my God, ल स्टेप है, हात खुट्टाहरू बिग्रेर।
होइन होइन, पर हेर न सिसामा दामी देखिँदो रहेछ।
हामी त उहाँ हो ऐनामा हेर्न, ऐनामा कता देखिँदो रहेछ,
के देख्यो?
ए पर देखिन्छ है।
कसले सिकाएको?
यिनीहरूले पनि टिकटक हेरेको रे,
ए अँध्यारो बनाउँदा
टिकटक हेरेको। मेरो ज्याकेट मैला होस् त तिमीहरूलाई, फेरि म कसो गर्छु? आए नो
गाइस हेर्नु भ्यू
मुढेबाट देखिने भ्यू सुपर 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 देखिन्छ। हिमाल चाहिँ टक्क बादलले छलेर मात्रै हो हामी घर जाने बाटो।
कस्तो राम्रो थियो।
ल हामी चाहिँ डाँडा काँडा छोडेर, डाँडा काँडा चाहिँ होइन, माथिल्लो होटेल छोडेर हामी सरुवा गरिसकेको छौँ तल्लो रिसोर्टमा।
बोल्दै थिएँ। त्यसरी हेर भिडियो सुरु गरी यहाँ दुःखको कुरा हुँदै
अहिले चाहिँ नयाँ खोलेको रिसोर्ट। म चाहिँ यो यहाँ चाहिँ म पनि फर्स्ट टाइम हुन्छ है, फेरि थाहा छ भाइ बहिनी हो। यहाँको बारेमा चाहिँ मलाई केही थाहा छैन है, नसोध है मलाई केही।
हामीलाई वन्दनाले बनाइदिएको बुकी
सबै फर्स्ट टाइम। यो चाहिँ हराउनु भएन, अरू कुरा मलाई थाहा छैन। मैले कति दुःख गरेर बनाएको छु त्यो मलाई मात्रै थाहा छ। हामी तिन बहिनी पछि अरू अघि लागेपछि पछ्याउनै पर्यो।
पऱ्यो पऱ्यो
यो दामी हुन्छ है यो फोटो हेर्दाखेरि।
आफू अघि लागेर मान्छे बाटो लाउन
हो त्यो चाहिँ
यिनीहरू के बात मार्दै थियो, मेरो क्यामेराले गर्दा यिनीहरू डिस्टर्ब बोल्यो, मैले मारेँ।
बाख्रा बस्छ बस्छ यता।
ल एभरेस्ट भ्यू अर्ग्यानिक फार्मिङ। यता फोटोसुट चलिरहेको छ हाम्रो दुईटा छोरीहरूको।
लु यता हेर,
यहाँ चाहिँ मेरो फर्स्ट टाइम है।
यता हेर न, पहिला यता हेर न आमु।
ल अरे फर्स्ट टाइम है यहाँ चाहिँ हाम्रो डेकोरेसन। यहाँबाट म यता भ्यू देखाउँछु है त।
यस। यसरी
हामी यो होटल पनि छोडेर अब चाहिँ लाग्यौँ। सानीलाई मौरीले पनि टोक्यो अरे। हामी चाहिँ यता नाटक गर्दै बसिरहेको थियौँ है। अब हामी लाग्यौँ आफ्नै निवासतिर। उहाँलाई चिनेन मैले, हु are you. हाम्रो यात्रा यसरी हुँदैछ, जाँदैछौँ।
अन्त्य अन्त्य हुन आँटेको हो हुन त यतातिरको चाहिँ।
तर हामी फेरि दोहोऱ्याउनु थालिसक्यौँ।
रिसोर्टमा के हुन्छ थाहा छैन।
यो रिसोर्टमा चाहिँ
यतापट्टि खतरा क्लियर आउँछ।
भर्खरै छ यिनीहरू कोदोको खोले खुवाएर खोले खुवायो।
नराम्रो के भन्दैन होइन, थुक्पा भनेर
मासु थपेर खानु हुँदैन हुँदैन, नयाँमा खानुपर्छ, काहीँ होइन जाग खानुपर्छ, काहीँ होइन जाग।
पुरानोमा छोडेर नयाँमा खानु गएको, कोदोको पिठो मिसाएको थुक्पा खाइयो। अलिक के पुगेन।
फेन्दुङ के के त त्यतिमा खाने?
थेन्दुक होइन, थेन्दुक यस्तो हुँदैन। थेन्दुक त मिठो, थेन्दुक त कति मिठो हुन्छ, हामीले घरमा बनाएको किन भन्छ।
अरे आन्टी
भन्दै
निम्बु के के जाति भनेर मैले हिजो मम्मीले झनै।
हामी फेरि यता डाँडा काँडा चढिसकेको छौँ। स्ट्रबेरी त होइन, हाम्रो हालत चाहिँ यस्तो भइसक्यो। कितना आनन्द।
छेउमा जान्छु, मेरो जुत्ता ओह्रालो झऱ्यो।
मैले या जे गर्दा पनि त भयो नि होइन। आऊ मान्छे पनि आऊ यहाँ तेर्सीमा। लु त अब के गर्नु, यतिको लागि त आइएको नि त। सानी पनि सुत आऊ। हो स्याबास। सुत्ने बस्छ जुना कता गयो? जुना
आकाश निकाल, कति राम्रो छ।
त्यति मात्रै बादल थोरै हेर।
अन्त गाडी आइसकेको छ अरे।
भन्ने जानकारी पाइरहेको छौँ। अब चाहिँ हामी लाग्यौँ फेरि घरतिर। एकछिन डिम्जो बस्यो, डिम्जो एकछिन होइन धेरै नै। अब चाहिँ घरतिर हिँड्यो। सानीलाई मौरीले पनि चिप्ल्यो, बित्थामा दुःख भयो। हामी फेरि बजार पुगेपछि फेरि त्यहाँ पनि घुम्ने अरे गाउँहरू। इन्ट्री पञ्चर्दो बाटोमा भइसकेको छ 61%।
चार्ज कति पर्सेन्ट भयो? कति छिटो त नि?
अनि म चाहिँ गाडीले मातेर हो कि बिजोग भएर।
राम्रो राम्रो, तर तँ सम्झिँदै बसेर हो क्या, झन् धेरै गाडीमा नजाने
होइन र सानी पनि नजाने। छिटो गएर हामी अब गयौँ। यस्तो राम्रो सरप्राइज दिएको होला हामीलाई।
तिर पानी पानी पो गएको त हामी।
म नि पछि
गाडीले मातेर कस्तो।
एकपल्ट मात्रै त भाइ म आएँ पछि।
ल साथीहरू, हामी चाहिँ अब छुट्ने बेला भइसक्यो मन्सासँग। मन्सा अब जान्छ, पर्सि जाने होइन, पर्सि जाने, यो भोलि जाने।
जाने।
अब हाम्रो यहाँ बाटो देख्न सक्नुहुन्छ, यहाँ दुईवटा आँख्ला भनेर सब हामी छुट्दैछौँ है साथीहरू।
Bye bye.
By by. अब कहिले पो आउँछ होला है मेरो भिडियोमा, मेरो भ्लगमा त।
आउँछु छिट्टै, भन्नु चाहिँ नमिल्ने, तर कहिले हुन्छ थाहा छैन।
ल जाऊ अब, जाऊ जाऊ गयो ल।
बाई बाई। आउनु पनि सक्छु बिचमा आएर बाई बाई। धेरै पछि भेट हुन्छ होला भनेर कि ल।
यो अनि घर गएर नि फेरि पुऱ्याउन आउन नि हाम्रो।
त्यसो भए उतैबाट जाउँ न त, अनि घर
यताबाट हो, यताबाट तिम्रो त्यो बारीहरू पनि हेर्छ गरेर जाऊ।
बारी अस्ति हेर्छ गरेको, अब नगर्ने।
फेरि सुरु सुरु फेरि सुरु फेरि अह सुरु फेरि
ओइ जान भिडियो आइदिन, ओइ जान भिडियो आइदिन।
अह।
ये कौन है बे?
छुट्ने बेलामा रडाउनु भनेको सम्झना आएन, माया लागेर।
कौन है ये लोग? कहां से आते हैं ये?
नाटकै हो, नौटङ्की नै हो।
आँसु झर्दैन मेरो हतपति।
के थाहा पाएको मैले त थाहा पाएको। बाई बाई दिदी।
कहाँ हिँडेको रे त? के को चकलेट? बुहारी ल्याइस् कि क्या? आज जन्मिस् त? कति वर्ष पुगिस्?
9 वर्ष।
ल एक वर्ष बुढो भइस्, सिकान चाहिँ अब पुस्नु ल। ए त फेरि लिइसक्यो यो चक्लेट। ह्याप्पी बर्थडे दादा भन, दादाले ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन। आज खै भनेको दादा ह्याप्पी बर्थडे भन।
के खानु भने ऊ दिउँसो होइन,
ल हामी चाहिँ अहिले चाहिँ यहाँ नजिक भदेहरू आइपुगेर काठमाडौँबाट भेला भइरहेको छौँ।
पर्दैन कि
यहाँ सन्चा चाहिँ जान लागिरहेछ नि त।
यिनीहरूलाई अब
अनि उता दादा यहाँ फोकस गर्नु पऱ्यो यहाँ कसै कसैलाई।
क्या हौ
किनभने त अब तिहार पनि गयो होइन, के फोकस गर्ने?
उहाँको चाहिँ एकदम घाँटी दुखिरहेको छ कि।
दुखिरहेको छ, त्यस कारणले म चाहिँ चटपटे खाइदिएको दुख्यो भने
बन्दे यसो गरौँ न,
अनि उता त्यो के अरे यो गिलासमा चाहिँ त्यो औषधि छ।
के छ त्यस्तो।
चिया
भाउजू लिनु न, प्रेसमा आउनु पऱ्यो कि
अङ्कललाई थम्नेलमा हालिदिएँ।
थम्नेल के मैले थम्नेलमा हालिदिनु ल फुपू।
दिनीलाई दिनी चिया तातो तातो होला पक्रिनु है।
बन्दे यहाँनिर म मुढा राख्छु, यहाँनिर बस्छ। यहाँ
छिटो जन्मेको
यो पनि फ्यान भयो।
होइन कि साथै पाँचजन भाइ को जेठो तपाईँहरू?
सबैलाई जाडो भएको रहेछ, मलाई मात्रै जाडो नभएको रहेछ।
म जेठो घाँस यो भने
तपाईँ जेठो हो र?
घरको गएर मैले त आज सेलाइदिएँ त टिका त नि,
सानो हँसाउनु भएको तपाईँहरूले?
अन्त सेलाएको छैन, नाङ्लोमै छ।
सकेको छैन त्यहाँ।
काठमाडौँ लगिहाल्यो तपाईँले हेर्दिनँ पनि के
फेरि हिँड टिका लाउनु हो।
अङ्कललाई।
को हो तार्दिने के हो पसिना लाग्छ।
अङ्कल हाँसेको हजुर।
जाऊ जाऊ,
ल जाऊ,
अनि हामी पिकनिक जाऊँ ल।
तपाईँ भट्याउनु ल।
ल ल ल ल
Let's go guys.
ल।
खेदाउँछ पो तँलाई चिउरा।
होइन छ तिहार अझै छ।